हेलो नमस्कार साथीहरू, आज म यति बेला इमिलियामा आएको छु। इमिलियामा शनिबारको दिन हाट बजार लाग्ने गर्दछ। सबैभन्दा पहिले यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले फलफुलको मार्केट रहेको छ। आजकल साउनको महिना भएको र धेरै दिदीबहिनीहरूले हरिया चुराहरू लाउने, हरिया ड्रेसहरू लाउने भएको कारणले यति बेला सहर बजार, यो चाहिँ हाट बजार निकै व्यस्त पनि देख्न सकिन्छ। यतातिर पनि यहाँ फलफुलकै क्षेत्र देखियो। त्यसै गरी अलिकति भित्र जाँदाखेरि हामी यहाँनिर कपडा पसलहरू पनि देख्न पाउँछौँ। यतापट्टि देख्न सक्नुहुन्छ सबै कपडा पसल, खाद्यान्नका विभिन्न सामग्रीहरू पनि पाइन सकिन्छ। त्यसै गरी माला, टिकी चुराहरू लगायतका बच्चाका खेलौनाहरू पनि, यसरी मुमफलीहरू पनि यहाँनिर राखिएको अवस्था छ। मिठाईहरूको आइटम पनि यो बजारमा मजाले पाउन सकिन्छ। त्यसै गरी यहाँ चुरा देख्न सक्नुहुन्छ, साउनको लागि हरियो चुरा, पहेँलो, रातो चुरा एकदमै आकर्षक तरिकाले सजाएर राखिएको अवस्था छ। निकै भिडभाड पनि रहेको छ। थोरै समय यहाँ पानी पनि परेको कारणले केही हिलामे पनि रहेको बिचबिचमा। त्यसै गरी म यति बेला तरकारीको सेक्सनतर्फ आएको छु। हरिया अहिलेका केही स्थानीय तरकारीहरू र केही उन्नत जातका तरकारीहरू, दुवै थरीका तरकारीहरू यति बेला इमिलिया कृषि उपज बजार व्यवस्थापन समितिको यो टहरोभित्र यसरी यत्रतत्र फैलिएर रहेको र यतिखेर च्याउको दृश्य पनि यहाँहरूलाई म देखाइरहेको छु। च्याउ पनि यहाँनिर यति बेला मौसम भएको कारणले बजारबाट सल्ले च्याउ पाइएको छ यहाँनिर। बाँकी यहाँहरूले देखिसक्नु भएको छ हरियो तरकारी, निम्बु, त्यसै गरी यता पनि उस्तै तरकारीहरू र कटहर पनि हेर्नुहोस् त, पाकेको कस्तो मिठो पाकेको कटहर। अनि यतापट्टि हरियो साग, भिन्डीहरू लगायतका विभिन्न तरकारीहरू पनि यहाँ हामीले देख्न सक्छौँ। च्याउ, यो घरमा उत्पादन गरिएको च्याउ। त्यसै गरी अगाडिपट्टि गोबीहरू निकै महँगो छ है, गोबी अहिले 140 रुपियाँ किलो भएको छ। टमाटरहरू थोरै हिलो पनि रहेछ यतातर्फ, तैपनि यहाँहरूलाई देखाउनको लागि म हिलो नबनिकन हरेक ठाउँ कुना कुनामा म पुग्ने गरेको छु। यो ठाउँमा शनिबारको दिन मेला लाग्छ, ख्याल गर्नुहोला। इमिलियामा चन्द्रौटादेखि पूर्वतर्फ रहेको छ यो ठाउँ। यहाँनिर चुराहरूको देख्न सक्नुहुन्छ कस्तो राम्रो दृश्यहरू। त्यसै गरी मालाहरू यतातर्फ अनि ग्यारेन्टेड प्लेटिङ गरिएका मालाहरू, यतापट्टि पनि विभिन्न कपडाहरू लगायतका चिजहरू यहाँहरूले देख्नुभयो। र म करिब करिब यो बजारहरू लगभग लगभग मैले यहाँहरूलाई देखाएर सिद्ध्याउनै आँटेको छु। र म अब भने थोरै यो ब्यागहरूको तर्फ गएँ र यहाँ छाताहरू पनि, बर्सातको समय छ, बर्सातको समयमा छाता पनि अति आवश्यक वस्तु नै हो, त्यस कारणले यता पनि देखाएँ। र केही डिजाइनका टी सर्ट प्यान्टहरू पनि यहाँ आएको छ। लगभग लगभग म यो भिडियोको अन्ततर्फ आएको छु। मैले विभिन्न पस्कने ड्रोन मार्फतका भिडियो, ब्लगिङको भिडियो, बजारका भिडियोहरू यहाँहरूले पक्कै पनि मन पराइदिनु भएको छ र अझै पनि तपाईँहरूको साथ सपोर्ट सहयोगको म अपेक्षा गर्दछु। मलाई होमराज पदेउती युट्युब च्यानलमा फलो गर्नु, सब्सक्राइब गर्नुहोला र यता फेसबुकमा फलो गर्नुहोला।
गइसक्यो आज भोलि गाउँ।